उहाँ जस्तै हुनुहुन्छ।
अरू त्यहाँभन्दा पनि खतरा छन्।
ल
यता यता
ल, अहिले चाहिँ हामी यो द्वन्द्व पीडित अपाङ्ग समाज चाहिँ यो साँखु सलमबारीमा आइपुगेका छौँ र यी नानी जस्तै यहाँ चाहिँ 55 जना बाबु नानीहरू चाहिँ हुनुहुन्छ।
55 जना हुन्छ।
आजबाट 56 जना हुनुभयो।
द्वन्द्व पीडित अपाङ्ग समाज नेपाल होइन, Conflict Victim and Disable Society Nepal छ। यो हाम्रो साखुमा छ। अनि यहाँको मेन दाइ भित्र हुनुहुन्छ।
दाइ त उता भित्र हुनुहुन्छ, हामी दाइसँग अब भेट्छौँ।
यति धेरै हुन्छ।
ओ दाइ
ए ए ऊ उहाँ हेरेर, उहाँ को उहाँ
आची
के रे ऊ आशिका तामाङ, ऊ हेर न दिदीसँग हात मिलाएको खोइ त, हात मिलाएको खोइ दिदीसँग।
आची
नमस्ते।
उसले आशिका तामाङ कि खोइ आशिका तामाङ भन्ने मलाई जहिले आए पनि आशिका। आज त अहिले दिदी आएछ किन लजाएको ल कान्छो समायो। ल अहिले चाहिँ अब हामी खोइ नानीलाई निकालौँ।
नानी
अब नानीलाई लिएर चाहिँ हामी यहाँ आइसकेका छौँ हाम्रो द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालमा
द्वन्द्व पीडित समाजबाट चाहिँ धनुबेसी 3बाट चाहिँ बहिनीलाई उद्धार गरेर फलामको
त्यो व्हिलचेयरमा हाल्यो कि केमा हाल्यो?
पिन्जडामा।
पिजडा जस्तोमा राखिराखेको थियो। उहाँलाई चाहिँ अब हामीले उद्धार गरेर ल्याउँदैछौँ। उहाँको
यहाँ समिता माया, ए बाबु, ए समिता माया, ओ छोरी, ए समिता माया ल्याएको उनी त हो नि।
अस्ति ल्याएको होइन बहिनीलाई?
हेलो, समिता माया ल।
ए ऊ त धेरै इम्प्रुभ भइसकेछ त। चिन्छ मलाई? अबे हेर त,
बोल्छ बोल्छ
अस्ति हामीले उ गरेको बहिनी उद्धार गरेर के अरे गजुरीबाट उद्धार गरेको बहिनी।
गजुरीको हो।
समिता माया हो,
ए चिन्छ हो?
यो पनि
हो आज लिएर आएको।
ए
ए ऊ त यसरी मजाले हिँड्दो रहेछ त। ल कहाँ
आफै हिँड्छ ल,
वाह वाह, नमस्कार।
ए मलाई कहाँ लानु लाग्यो?
मजाले हिँड्दो रहेछ त।
ल यता लिएर आउनु, उसलाई पनि उता लिएर आउनु। अब हामी चाहिँ भित्र। नमस्कार नमस्कार दाइ, नमस्कार। ल आउनु आउनु आशिकाजी।
उता लगेको थियो नानीले।
चाहिँ जे होस् दाईको पनि लामै कहानी छ। म चाहिँ यो कहाँबाट कनेक्सन भएको भन्दा चाहिँ होइन तपाईँलाई भेट्नुको मैले तपाईँलाई मैले पहिला भेट्दा पहिलोपल्ट हजुरलाई मैले भेट्दा हजुर हस्पिटलमा सुतिरहनु भएको थियो।
मेरो कहानीतिर नजानु होला, किनकि म मुसाको औषधि खाइसकेको मान्छे। मेरो कामतिर जानु हजुर रुनुहुन्छ अहिले, किनकि फर्स्ट
उहाँ चाहिँ एकदम सिरियस अवस्थामा हुनुहुन्थ्यो, बोल्न सक्ने अवस्थामा थिएन। अनि उहाँको संस्था अगाडि थियो, त्यो चोकमा थियो। चोकमा चाहिँ ठ्याक्क गाडी छिरेर चाहिँ उहाँलाई चाहिँ धेरै अन्याय गरेर त्यतिखेर तपाईँको 3जना बालिकाहरू, बालबालिकाहरू चाहिँ अथवा ठुलै मान्छे पनि बित्नु भएको थियो, बच्चा नै हो है,
होइन, बच्चा नै हो,
स्पोट डेथ भयो।
स्पोट डेथ भएको थियो। अनि त्यो कुराहरूमा चाहिँ उहाँलाई अझै पनि न्याय भएको रहेनछ। जति पीडित पक्षलाई एउटा न्याय हुनुपर्थ्यो त्यो अझै भएको रहेनछ। त्यसको लागि हामी साथ सपोर्ट हामी छौँ दाइ। कहाँ गएर कसलाई भनेर के गर्नुपर्छ, आज यहाँ भिडियो रेकर्ड भइरहेछ, त्यो साथ सपोर्ट हजुरलाई मेरो तर्फबाट रहन्छ युवराज दाईलाई। तपाईँ साँच्चीकै एउटा साहसी युवती चाहिँ म हुँ, युवक चाहिँ तपाईँ हो कि फेरि। किन भन्दा तपाईँले यत्रो साहस लिएर आफै अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, यति भएर पनि तपाईँले चाहिँ भनौँ न समाजमा म केही गर्न सक्छु भनेर जुन एउटा हुडहुडी लिएर अहिलेसम्म गरिरहनु भएको छ होइन, यति हो नि 21.5 वर्ष व्यतीत गर्नु, समाजसेवा गर्नु भनेको त it's not joke नि।
20.5 21.5 वर्ष हो।
दाइले नि भएको छैन होला 21.5 वर्ष।
छैन,
सुन्नु सर,
अनि
कहाँ भर्खर 10 वर्ष हुँदैछ।
ल म यसमै भनिहाल्छु, म फोन नराख्नु होला।
10 वर्ष हुँदैछ दाइको।
जुन यो घर बनाउनु एकैजना शेर्पा सरले चाहिँ 20 लाख रुपियाँ दिनुभएको थियो, हिजो आएर फेरि 5,60,000 दिनुभयो।
हजुर ए
अनि
अत्यन्तै खुसी युवराज दाई, you are great person. Yuvraj दाई, you are great person. मैले यस्तो घर बन्छ भनेर सोचेकै थिइनँ अरे। फेरि अब जुलामा फेरि आउँदै हुनुहुन्छ।
त्यो चाहिँ दाइ मैले पनि सोचेको थिइनँ दाइ, किनकि यता झुप्रो झुप्रोमा बसिरहनु भएको थियो तपाईँले होइन। यो देख्दा त अघि दाइलाई म आफै सक भएको।
उहाँले भन्नुभयो ओहो कस्तो परिवर्तन भएछ त।
यो चाहिँ तपाईँको लक नै हो क्या, तपाईँलाई भगवान्ले साथ दिएकै हो।
भगवान् साथ दिनु भएको
हो, साथ दिनु भएको।
मेरो मनमा पाप
दिनुभएको।
तपाईँले देख्नु भएको छक पर्नुहुन्थ्यो।
छैन हजुर।
म त त्यस्तो झुपडीमा त्यस्तै खालको थियो कि पहिला त।
त्यस्तो त्यस्तो होला भनेर
अनि यो त सोच्दै नसोचेको एउटा छैन छैन
ए हजुर, मेरो मनमा पाप छैन। मलाई गाली हजुरले जति गाली आउँछ नि, मलाई पनि त्यति नै गाली आउँछ, तर गर्नुहोस्, तपाईँहरूकै भलो होस्, गर्नुहोस्।
हो। हो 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 हो, जति गाली गर्छ जति खेद्छ त्यति मान्छे अगाडि बढ्छ, त्यही त।
तर म कसैलाई पनि कुभलो चाहन्न।
हजुर हजुर, हो हो हो,
मेरो मती नबिग्रियोस्, म बाँचुन्जेल मेरो मती नबिग्रियोस्, म कसैलाई पनि कुभलो चाहन्न।
हस् दाइ, हस्, ल ल है ल।
हस् हस्, धन्यवाद। ल ल, नमस्कार नमस्कार।
अब अबेला एक घन्टा लाग्छ।
ल सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। अहिले चाहिँ हामीले एकजना नानी धादिङ जिल्ला धुनेबसी नगरपालिका वडा नम्बर 3 मा रहनुभएको अस्मिता भण्डारी, जो चाहिँ पूर्ण रूपमा अपाङ्गता भएको र उहाँलाई चाहिँ एउटा फलामको खोरमा चाहिँ थुनेर राख्नुपर्ने, बाँधेर राख्नुपर्ने एउटा अवस्था भएको थियो।
बाध्यतावश।
त्यो भएको कारणले गर्दाखेरि हाम्रो माननीय आशिका तामाङज्यू त्यही क्षेत्रको चाहिँ माननीय हुनुहुन्छ। उहाँले जानकारी गराइसकेपछि र श्री द्वन्द्व पीडित तथा अपाङ्ग समाजमा चाहिँ को अध्यक्षज्यू युवराज थापाज्यू हुनुहुन्छ, उहाँलाई हामीले जानकारी गराएर यो नानीको बारेमा जानकारी गराएका थियौँ। उहाँले ठिकै छ, त्यस्तो अवस्था भएको भए मैले त्यस्तै व्यक्तिको लागि हो यो संस्था खोलेको भनेर भन्नुभयो र अहिले चाहिँ हामीले यहाँ चाहिँ नानीलाई लिएर आइपुगिरहेका छौँ। हाम्रो डाक्टर साहब पनि यहाँ अगाडि हुनुहुन्छ नानीको लागि हेर्ने। डाक्टर साहबको के शुभ नाम के डाक्टर राजन लुइटेल सर डाक्टर साहब हुनुहुन्छ।
म डाक्टर राजन लुइटेल।
उहाँले चाहिँ यहाँ बच्चाहरूलाई हेरि नै रहनु भएको छ। उहाँको चाहिँ यहाँ नजिकै उहाँको चाहिँ हस्पिटल पनि छ र त्यो भएको कारणले गर्दाखेरि दाइले चाहिँ यहाँ धेरै ठुलो सेवा गर्नुभएको छ। उहाँ आफैमा पनि अपाङ्गता भएको व्यक्ति, उहाँको खुट्टाहरू चल्दैन होइन।
हो, खुट्टा चल्दैन। हो
अझ मलाई चाहिँ उहाँबाट चाहिँ अझ मैले धेरै प्रेरणा पाएँ। हामी कहिलेकाहीँ चाहिँ टेन्सन लाग्छ, ओहो के हो कस्तो हो भन्ने लाग्छ, तर दाइले चाहिँ यस्तो आफू यस्तो अवस्था हुँदा पनि केही नमानिकन यसरी चाहिँ सेवा गर्नुभएको छ। दाइपट्टि कोटी कोटी नमन गर्न चाहन्छु। र दाइ केही कुराहरू हजुरले?
सर्वप्रथम म हजुरलाई धन्यवाद दिन चाहन्छु।
हजुर
यस्तै बच्चाहरू यी भनेका मदर टेरेसाले भन्नुहुन्थ्यो अरे कि कुष्ठरोगीलाई छुँदाखेरि उहाँले त कुष्ठरोगीको खुट्टाको घाउ देख्दाखेरि यहाँ त भगवान् पो हुनु रहेछ भन्नुहुन्थ्यो अरे कि।
हजुर,
हो, यी बच्चा भने भगवान् हुन्।
हो
मैले भगवान्को सेवा गर्ने मौका दिनुभएको छ, एकदम खुसी छु।
हो,
र माननीय आदरणीय आशिका तामाङज्यू, हजुरको बारेमा त मलाई धेरै कुरा थाहा छ, हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु, यो मलाई सेवा गर्ने मौका दिनुभयो।
हजुर,
र फेरि पनि हजुरहरूले यस्तै निड्डी बच्चाहरू 18 वर्षभन्दा मुनिको भेट्टाउनु भयो, पाउनु भयो भने, ल्याउनु भयो भने मैले स्वीकार गर्नेछु। हस्, नमस्कार।
धन्यवाद दाइलाई, एकदम धन्यवाद दाइलाई है।
धेरै धेरै धन्यवाद। ल हस्।
मेरो दाइलाई एकदम।